नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। कोशी प्रदेशमा मन्त्रीमण्डल विस्तार, नयाँ मन्त्रीद्वारा शपथ ग्रहण, मन्त्रीमण्डल भने अझै अपुरै, आवश्यकताका आधारमा विस्तार गरिने मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। खेल क्षेत्रको उत्साह कायम राख्न छिटो छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति लिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। खेलकुद क्षेत्रको विकासका लागि वर्तमान सरकार गम्भीर रहेको धारणा। मूल नीतिका रूपमा रहेको राजनीतिक चरित्र शुद्धिकरण गर्नु आवश्यक रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पछिल्लो समय इमान्दार र सेवाभाव कम हुँदै गएकाले शुद्धिकरण अत्यन्त जरुरी रहेको धारणा। काठमाडौँको वीर अस्पतालमा जलनका बिरामीको उपचार सेवा सुरु, जलन उपचार केन्द्रको स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा शुभारम्भ। उपसभामुखलाई पदबाट हटाउन सम्भव नहुने माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको भनाई। राजनीतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको आरोप। इलामको माइखोला राजदुवाली खण्डको सडक भाँसिने क्रम नरोकिँदा यात्रा कष्टकर, लगानी बालुवामा पानी, सडककै विकल्प खोज्न आग्रह। पूर्वाधार विकास समितिद्वारा जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल। संशोधनकर्ता सांसदहरूले विधेयकलाई समयानुकूल बनाउनका लागि आवश्यक संशोधन राखेको भनाई। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको चिया फ्याक्ट्रीको गेट अगाडि कुकर बम फेला। घटनास्थलमा नेकपा माओवादी पूर्वी केन्द्रीय कमान्डको नाममा पर्चा भेटियो। झापाको शिवशताक्षीमा गैराती एकजनाको हत्या। दाउराको चिरपटले हिर्काएर शिवशताक्षी 8 शीतल चोकका 42 वर्षीय रामप्रसाद सिटोलाको हत्या। हत्या आरोपमा मृतकका दाजु पक्राउ। मालपोत झापाले गरियो सर्वोच्चको आदेशको उल्लङ्घन, अंशबन्डा भएको जग्गा एकलौटी बिक्री। नेपालमा जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट मृत्यु हुनेको संख्या 14 पुग्यो, 61 जनामा संक्रमण पुष्टि। लगातारको वर्षाले बाढीको जोखिममा परेका कैलालीका 139 जनालाई सुरक्षित ठाउँमा सारियो। कर्णाली नदीले सतर्कता तह पार गरियो। जलस्रोतलाई बहुउपयोगी बनाउने प्रयास, नयाँ कानुनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। जलस्रोतमा फोहोर गरे 3 वर्षसम्म कैद। उद्योग वाणिज्य सङ्घको चुनावले तात्यो जनकपुरको माहौल, उम्मेद्वारका आफ्नै एजेन्डा, मतदाता व्यवसायीहरूको पनि उत्साहित। भोजपुरको विमानस्थलबाट हप्तामा 2 दिन मात्र उडान हुँदै उडान कम हुँदा यात्रु मर्कामा। मालपोत कार्यालय सङ्खुवासभाद्वारा एक वर्षमा 2 करोड 34 लाख राजस्व सङ्कलन। आर्थिक वर्ष 2080-81 मा 2254 जग्गा रजिस्ट्रेसन पास। मोरङको रङ्गेलीमा कर वृद्धिको विरोधमा नेपाली काङ्ग्रेसले सुरु गरेको आन्दोलन अराजकतातर्फ उन्मुख। रङ्गेली बजार र यातायात बन्द। क्षमताभन्दा बढी कैदीबन्दी हुँदा खोटाङ कारागारमा समस्या। कारागारमा 159 पुरुष र 3 महिला गरी 162 कैदीबन्दी। रसुवागढीबाट मानसरोवर कैलाश जानेको संख्या बढ्यो। गएको जेठदेखि भदौ 25 सम्म धार्मिक यात्राका लागि 7523 जना तीर्थयात्रुले रसुवागढी मार्गबाट धार्मिक यात्रा गरे। बैतडीमा 3 दिनदेखि छैन बिजुली, सरकारी सेवा नै प्रभावित। कास्कीको पोखरा बजार क्षेत्रभित्रको 389 रोपनी 3 आना 2 पैसा जग्गा सरकारको स्वामित्वमा, कानुनी आधार पूरा गरेर अतिक्रमित जग्गा सरकारको नाम। सुनको भाव आज एकै दिन तोलामा 3000 रुपियाँले बढेर नयाँ रेकर्ड बनायो। आज सुन अहिलेसम्मकै उच्च तोलामा 1,56,300 रुपियाँमा कारोबार। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सर्वोच्च अदालतबाट पाए जमानत। केजरीवालले 10 लाख रुपियाँ धरौटी तिर्नुपर्ने। भारतको पश्चिम बङ्गालमा प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको विरोधमा प्रदर्शन रोकिएन। कोलकाताको साल्ट लेक क्षेत्रमा रहेको स्वास्थ्य भवन अगाडि आन्दोलनरत चिकित्सकहरू हडतालमा। एडिएफ विद्रोहीहरूद्वारा प्रजातान्त्रिक गणतन्त्र कङ्गोको उत्तरपूर्वी इतुरी प्रान्तमा 20 सर्वसाधारणको हत्या। यागी चक्रवातको प्रभाव म्यानमारमा बढ्यो, भियतनाममा भने घट्यो। पेरिस पारा ओलम्पिक 2024मा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई सरकारद्वारा नगदसहित पुरस्कृत। प्रधानमन्त्रीद्वारा पलेसालाई 65 लाख पुरस्कार राशिसहित पुरस्कृत। 20 वर्ष मुनिको फिफा महिला विश्वकपमा जर्मनीसँग 5 गोलले पराजित हुँदै अर्जेन्टिना अन्तिम 16बाटै बाहिरियो। नेपाल प्रिमियर लिगका लागि 8 जना मार्की खेलाडी सार्वजनिक। आउँदो मङ्सिर 16देखि पुस 6 गतेसम्म हुने प्रतियोगिताका लागि मार्की खेलाडी सार्वजनिक। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।